स्थानीय तहको संख्या बढाउने सरकारी निर्णयको विरोध गर्दै एमाले संसद चल्न नदिने बताएपछि राजीनामा दिने प्रधानमन्त्री दाहालको तयारी अन्यलमा। संसद बैठक 7 बजेसम्मलाई स्थगित। स्थानीय तहको संख्या वृद्धिले दोस्रो चरणको निर्वाचनका लागि चुनौती थपिएको प्रमुख निर्वाचन आयुक्त यादवको भनाई। संख्या वृद्धि संविधान विपरीत भएको भन्दै एमालेको आपत्ति। गरिबी निवारणमा नेपालले उल्लेख्य सुधार गरे पनि मध्यम आय स्तरमा भने सुधार हुन नसकेको विश्व ब्याङ्कको प्रतिवेदन। इजरायल र प्यालेस्टाइन बीच शान्ति स्थापनाका लागि जस्तोसुकै सहयोग गर्न तयार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र प्रधानमन्त्री कप वान डे क्रिकेटमा त्रिभुवन आर्मीको विजय सुरुवात, पूर्वाञ्चल 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तहको संख्या बढाउने सरकारी निर्णयको विरोध गर्दै प्रमुख प्रतिपक्षी एमाले संसद बैठक चल्न नदिने अडान लिएपछि पदबाट राजीनामा दिने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी समेत अन्यलमा परेको छ। व्यवस्थापिका संसदको आजको बैठकलाई विशेष सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आज पदबाट राजीनामाको घोषणा गर्ने र आजै राष्ट्रपति समक्ष राजीनामा बुझाउने तयारी गर्नुभएको थियो। प्रधानमन्त्रीको सम्बोधन तय भएपछि बिहान 11 बजेका लागि बोलाइएको बैठक बारम्बार स्थगित गर्दै पुनः साँझ 7 बजेका लागि सारिएको छ। विराटनगर र वीरगञ्जलाई महानगरपालिका बनाउँदै सरकारले हिजो मात्र तराईका विभिन्न जिल्लामा 23वटा स्थानीय तह थप्ने निर्णय गरेको थियो। एमाले दोस्रो चरणको मुखैमा सरकारले संविधान विपरीत स्थानीय तहको संख्या थप्दै निर्वाचनलाई प्रभावित पार्न खोजेको भन्दै विरोध गरेको हो। सहमतिको पहल स्वरूप प्रमुख तीन दल बीच पटक पटक भएको छलफल निष्कर्षमा पुग्न नसक्दा संसद बैठक नै अन्यलमा परेको छ। बैठकमा प्रधानमन्त्री दाहालले आफूले राजीनामा दिन लागेकाले अवरोध नगर्न आग्रह गरेको आग्रह एमाले अस्वीकार गरेको स्रोतको भनाइ छ। एमाले सरकारको पछिल्लो निर्णय फिर्ता नभएसम्म संसद बैठक चल्न नदिने बताएको थियो। बैठकमा प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सहभागी थिए। प्रमुख तीन दल बीच सहमति हुन नसकेपछि निकासका लागि सभामुख हुन्सरी घरतीले पहल थाल्नु भएको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा सभामुख घरती सहित प्रमुख तीन दलको बैठक अहिले बसिरहेको छ। संसद बैठक नै सुरु नभएपछि सरकारले आज प्रस्तुत गर्ने भनेको प्री बजेट समेत अन्यलमा परेको छ। सरकारले आजैबाट प्री बजेटमाथि छलफल थाल्ने तयारी गरेको थियो।
नयाँ थपिएको स्थानीय तहमा जेठ 31 गते नै चुनाव गर्न कठिनाई हुने निर्वाचन आयोगले जनाएको छ। सरकारले हिजो दोस्रो चरणमा निर्वाचन हुने स्थानमा 22 स्थानीय तह थप्ने निर्णय गरेको थियो। त्यस्तै विराटनगर र वीरगञ्जलाई महानगर बनाउने तथा 24 गाउँपालिकालाई नगरपालिकामा स्तरोन्नति गर्ने निर्णय सरकारले हिजो गरेको थियो। दोस्रो चरणको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा स्थानीय तह थपिँदा प्राविधिक हिसाबले पनि चुनाव गर्न अप्ठ्यारो हुने आयोगका एक आयुक्तले जानकारी दिनुभयो। कर्मचारी व्यवस्थापन, मतदाता परिचय पत्र वितरण र मतदान केन्द्र तोक्ने आदि कार्यमा पनि कठिनाई पर्ने भन्दै आयोगले थपिएको स्थानीय तहमा जेठ 31मा चुनाव गर्न नसकिने जनाएको छ। बाँकी रहेको 21 दिनभित्र यी सबै कार्यहरू गर्न असम्भव रहेकाले थपिएको स्थानीय तहमा तोकिएकै मितिमा चुनाव हुनेमा उहाँले शंका व्यक्त गर्नुभयो। नयाँ पार्टी दर्ता र चुनाव चिन्ह वितरणको काम पनि अहिलेलाई गर्न नसकिने उहाँले स्पष्ट पार्नुभयो।
यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तहको संख्या वृद्धिले दोस्रो चरणको निर्वाचन तोकिएकै मितिमा नै सम्पन्न गराउन चुनौती थपिएको बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीसँग यादवले निर्वाचन आयोगका सदस्य, प्राविधिक लगायतसँग छलफल गरेपछि मात्र आयोगको प्राविधिक र व्यवस्थापकीय दृष्टिकोणले दोस्रो चरणको निर्वाचन गराउन कति सक्षम हुन्छ भन्न सकिने बताउनुभयो। उहाँले संख्या थपघट भएको स्थानीय तहको मतदाता नामावली पुनः तयार गर्नुपर्ने, निर्वाचनका लागि आवश्यक सामग्रीको व्यवस्थापन लगायतको काम पुनः गर्नुपर्ने जटिलता थपिएको उल्लेख गर्नुभएको छ। एक साताको अथक प्रयासपछि जेठ 31 गते नै निर्वाचन सम्पन्न गराउने योजना बनाएको भए पनि स्थानीय तहको संख्या वृद्धिसँगै निर्वाचन सम्बन्धमा आयोग सदस्य र सम्पूर्ण कर्मचारीको सहमति आवश्यक रहेको उहाँको भनाइ छ। निर्वाचन आचार संहिता अनुसार नै बजेट ल्याउन सरकारलाई यादवको आग्रह थियो। प्रमुख आयुक्त यादवले पहिलो चरणको मतगणनाबाट पाठ सिकेर छिटो छरितो रूपमा मतगणनाको व्यवस्थापन गर्न निर्वाचन अधिकृतलाई निर्देशन समेत दिनुभएको छ।
सिमाना हेरफेर गर्दै तराई मधेसमा स्थानीय तहको संख्या थप्ने सरकारको निर्णयको प्रमुख प्रतिपक्षी एमाले विरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज दिउँसो बोलाएको शीर्ष तीन दलको बैठकमा एमाले दोस्रो चरणको निर्वाचनलाई प्रभावित पार्ने गरी सरकारले स्थानीय तहको संख्या थप्ने काम गरेको आरोप लगाएको छ। दोस्रो चरणको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा स्थानीय तहको संख्या थप्ने सरकारको निर्णयमा सहमत हुन नसक्ने एमाले स्पष्ट पारेको छ। आन्दोलनरत मधेस केन्द्रित दललाई निर्वाचनमा सहभागी गराउन भन्दै सरकारले तराई मधेसका जिल्लामा दुई महानगरसहित 23 स्थानीय तह संख्या थप्ने निर्णय गरेको थियो। बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको मुख्यमा एमाले जित्ने ठाउँमा सीमाङ्कन हेरफेर गर्नु गम्भीर षड्यन्त्र भएको आरोप लगाउनुभयो।
बडो विचित्रसँगले स्वार्थका पछाडि अब सीमाङ्कन कसरी निर्वाचनका बीचमा उहाँहरूले सीमाङ्कन हेरफेर गर्नुभएको छ। सीमाङ्कन हेरफेर गरेर जहाँ जहाँ एमाले जित्नेछ त्यसलाई एमाले हार्ने गरी परिवर्तन गर्नुभएको छ, नगरलाई, गाउँलाई। यस्ता कुराहरूसँग हामी सहमत हुन सक्दैनौँ। हामी के भन्छौँ, गरौँ, कति बढाउने कति घटाउने गरौँ, तर संविधान सम्मत ढङ्गले गर्नु पर्यो, कानुन सम्मत ढङ्गले गर्नु पर्यो, विधि प्रक्रियाबाट गर्नु पर्यो। सरकारमा पुगेपछि सरकारलाई कानुन नलाग्ने, संविधान मान्न नपर्ने हुँदैन, संविधान र कानुन अन्तर्गत चल्नु पर्यो।
सरकारको पछिल्लो कार्यशैलीप्रति चर्को असन्तुष्टि व्यक्त गर्दै एमाले अध्यक्ष ओलीले तत्कालीन समयमा विराटनगर र वीरगञ्जमा स्थानीय तह संख्या थप्ने आफूले प्रस्ताव गर्दा कंग्रेसले नमानेको आरोप लगाउनुभयो।
संविधानको कुन धारा, कानुनको कुन दफा अन्तर्गत तपाईँहरू थप्न खोज्दै हुनुहुन्छ या थप्दै हुनुहुन्छ, सुनिन्छ सञ्चार माध्यमहरूबाट के हो भनेर कानुनको संविधानको उहाँहरू कुरा गर्नुहुन्न। हामीले विराटनगर वीरगञ्जहरूलाई महानगरपालिका बनाउनुपर्छ भनेर आयोग भएकै बेला धेरै कोसिस गऱ्यौँ, नेपाली कङ्ग्रेसले माने। अब उहाँहरूको लोक लाज केही पनि छैन। यति बेला चुनाव भइराखेको छ, चुनावका बीचमा 2-4 दिनपछि बजेट आउनु छ, त्यति बेला उहाँहरूलाई सरकार छोड्न कसैलाई मन छ, कसैलाई कस्तो अस्तव्यस्तता, कसैलाई प्रधानमन्त्री हुन हतार छ, निर्वाचन गराउने कुरा छैन, कस्तो हतार, निर्लज्जताको पनि हद हुन्छ नि।
बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले आगामी आर्थिक वर्षको बजेट र सरकारको नीति तथा कार्यक्रमबारे जानकारी गराउनु भएको थियो।
काठमाडौँका 11 स्थानीय तहमध्ये महानगर र उपमहानगर बाहेक सबैको मत परिणाम सार्वजनिक भएको छ। पछिल्लो पटक एमाले काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा जित हात पारेको छ। उपप्रमुखमा एमालेका उद्धव खरेल 13,248 मतका साथ विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका राजु श्रेष्ठले 8,997 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा एमालेकी रमा राई विजयी हुनुभएको छ। उहाँले 13,188 मत प्राप्त गर्नुभएको छ। प्रतिद्वन्द्वी कंग्रेसकी सुभद्रा खड्कालाई पछि पार्दै राईले जित हासिल गर्नुभएको हो। यो सँगै काठमाडौँका 6 स्थानीय तहमा एमाले विजयी भएको छ। 4वटामा कंग्रेसले जित हात पारेको छ। यसअघि स्थगित भएको दोलखाको मेलुङ र कालीकोटको नरहरिनाथ गाउँपालिकाको मतगणना जारी छ। मेलुङमा प्रमुखमा एमालेका नरबहादुर श्रेष्ठले 209 मतसहित अग्रता लिनुभएको छ। कंग्रेसका बर्मा लामा 141 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। उपप्रमुखतर्फ एमालेकै कल्पना भण्डारीले 217 मत प्राप्त गर्दा माओवादी केन्द्रका कृष्णबहादुर कार्कीले 126 मत प्राप्त गर्नुभएको छ। स्थगित निर्वाचन आइतबार भए पनि हिजो दलहरूबीच सहमति बन्न नसक्दा मतगणना अन्यलमा परेको थियो। यस्तै पछिल्लो मत परिणाम अनुसार कालीकोटको नरहरिनाथ गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका धीरबहादुर विष्टले अग्रता लिइरहनु भएको छ। उहाँले 1818 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याउँदै नेपाली कंग्रेसका मिनबहादुर बोगटीले 1503 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका अग्रबहादुर विष्टले 1479 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा भने माओवादी केन्द्रकी मनशोभा बुढाले 1549 मतका साथ अग्रता लिइरहनु भएको छ। उहाँलाई नेपाली कंग्रेसकी सुशीला शाहीले 1504 मतका साथ पछ्याइरहनु भएको छ। एमालेकी सुनिता बुढाले 1493 मत प्राप्त गर्नुभएको छ।
स्थानीय तह निर्वाचन सम्पन्न भएको एक साता बितिसक्दा पनि चारवटै महानगरपालिकामा मतगणना जारी छ। मतगणना जारी रहँदा तीनवटा महानगरपालिकामा एमाले र एउटामा कंग्रेसका उम्मेद्वारले अग्रता लिइरहेका छन्। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेका उम्मेद्वारले अग्रता लिँदा ललितपुर महानगरपालिकामा कंग्रेसका उम्मेद्वारको अग्रता कायमै छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा 1,19,435 मतगणना सम्पन्न हुँदा प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य 39,302 मतका साथ अग्रस्थानमै हुनुहुन्छ। उहाँलाई पछ्याइरहनुभएका कंग्रेसका राजुराज जोशीले 28,116 मत प्राप्त गर्नुभएको छ। विवेकशील नेपाली दलका रन्जु दर्शनाले 14,622 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीका किशोर थापाले 11,110 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठले 36,277 मत प्राप्त गर्नुभएको छ। राप्रपाका राजाराम श्रेष्ठले 21,585 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीका निरूपमा यादवले 7,130 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रकी सुशीला पौडेलले 5,720 मत प्राप्त गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार एमालेका देवी गेवाली 26,226 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका रेणु दाहालले 22,569 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेसका पार्वती शाहले 25,986 मत प्राप्त गर्नुभएको छ भने एमालेका दिव्य आचार्यले 23,547 मत प्राप्त गर्नुभएको छ। पोखरा लेखनाथ महानगरपालिकामा भने एमालेका मानबहादुर जीसीले 33,086 33,832 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका रामजी कुँवरले 27,466 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखमा एमालेका मन्जुदेवी गुरुङले 32,023 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सरस्वती गुरुङले 25,910 मत प्राप्त गर्नुभएको छ।
मतगणना पारदर्शी नभएको भन्दै नेकपा एमाले विरोध गरेपछि रोकिएको ललितपुर महानगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। मतगणनामा संलग्न मत थपघट गरेको आरोप लगाउँदै एमाले वडा नम्बर 1 देखि 26 सम्मका मत परिणाम पुनः जाँच गर्नुपर्ने माग गरेपछि मतगणना रोकिएको हो। नतिजा सार्वजनिक गर्ने तयारी गरिएको 27 र 28 वडाको नतिजा सार्वजनिक नगर्न र 29 वडाको पनि मतगणना नगर्न एमाले माग गरेको छ। साथै खसेको मत समेत रुजु र कम्प्युटर टेबुलेसनको जाँच गर्नुपर्ने मागसहित एमाले निर्वाचन कार्यालयमा निवेदन दर्ता गराएको छ। आफ्ना माग पूरा नभएसम्म बाँकी वडाको मतगणना हुन नदिने एमाले जनाएको छ। एमाले दर्ता गराएको उजुरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आयोगमा पठाएको छ। अब आयोगले गर्ने निर्णय नै अन्तिम हुने निर्वाचन कार्यालयले जनाएको छ। अन्तिम चरणमा रहेको ललितपुर महानगरपालिकाको मतगणना एमालेको विरोधपछि अन्यलमा परेको छ। मतगणना स्थगित हुनुअघि महानगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा नेपाली कंग्रेसका उम्मेद्वार अगाडि रहेका छन्।
दलहरूबीचको विवाद टुङ्गो नलाग्दा भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको मतगणना 4 दिनदेखि रोकिएको छ। वडा नम्बर 4 को मतगणना सम्पन्न गरी सार्वजनिक गर्ने तयारी गर्दा पारदर्शी नभएको भन्दै दलहरूबीच विवाद भएपछि गत शनिबारदेखि मतगणना रोकिएको हो। निर्वाचन आयोगले वडा नम्बर 1 र 2 को पुनः मतगणना गर्नु नपर्ने तथा 3 र 4 मा आफै मिलेर निर्णय गर्नु भन्ने आदेश दिए पनि मतगणना सुरु हुन सकेको छैन। कंग्रेस, नेमकिपा, राप्रपा लगायत दलले 3 र 4 को पुनः मतगणना गर्नुपर्ने बताए पनि एमाले भने 4 देखि सुरु गर्नुपर्ने फरक मत राखेपछि सहमति हुन नसकेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पदबाट राजीनामा दिने तयारी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई 15 दिन कोर्न प्रमुख प्रतिपक्षी नेकपा एमाले आग्रह गरेको छ। दोस्रो चरणको निर्वाचन आउन 3 साता मात्र बाँकी रहेको समय प्रधानमन्त्रीको राजीनामाले असर गर्ने भन्दै एमाले तत्काल राजीनामा नदिन आग्रह गरेको हो। फरक विषयमा प्रमुख तीन दलको दिउँसो र अपराह्न बसेको छुट्टा छुट्टै बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार परिवर्तनका लागि हतारो नगर्न सत्तारूढ प्रमुख दुई दलका शीर्ष नेतालाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको राजीनामापछि कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन हुने चर्चासँगै निर्वाचनको तयारी, मधेस केन्द्रित दलहरूको माग लगायत समेत प्रभावित हुने ओलीको भनाइ छ। स्थानीय तहको संख्या थप्ने निर्णयको विरोधमा संसद चल्न नदिने अडानमा रहेको एमालेलाई सहमतिमा ल्याउन अपराह्न संसद बैठकमा बसेको बैठकमा समेत अध्यक्ष ओलीले तत्काल राजीनामा नदिन प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। दिउँसो आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले सरकार परिवर्तनको पछिल्लो तयारीलाई लक्षित गर्दै परिस्थिति बुझेर अगाडि बढ्न नेताहरूलाई सुझाउनु भएको थियो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले निर्वाचित नगर तथा गाउँपालिका प्रमुख लगायत पदाधिकारीलाई नयाँ संरचना अनुसार स्थानीय अधिकारबारे अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भएको छ। यही जेठको अन्तिम साता विज्ञबाट उपलब्ध गराइने सो अभिमुखीकरण नगर तथा गाउँपालिका उपप्रमुख तथा प्रमुख कार्यकारी अधिकृतलाई समेत प्रदान गरिनेछ। स्थानीय विकास कानून तथा योजना निर्माणमा विशेषज्ञता कायम गरेका जनशक्तिले 12वटा समूहमा कक्षा लिने गरी पाठ्यक्रम विकास गरिएको मन्त्रालयले जनाएको छ। पहिलो चरणमा निर्वाचन सम्पन्न भएका 3वटा प्रदेशमा प्रशिक्षण दिइनेछ। जेठ 31 गते निर्वाचन हुने बाँकी 4 प्रदेशमा पनि निर्वाचन भएपछि सो अभिमुखीकरणलाई निरन्तरता दिइनेछ।
सरकारले कार्यविधि पारित गरेपछि विपन्न वर्गका भूकम्प पीडितले निजी आवास निर्माण गर्दा सरकारी अनुदान अतिरिक्त 3 लाख निर्ब्याजे ऋण पाउने भएका छन्। सरकारले भूकम्प पीडितहरूको घर निर्माणका लागि सामूहिक जमानीमा निर्ब्याजे ऋण उपलब्ध गराउने कार्यविधि 2074 पारित गरेपछि यस्तो बाटो खुलेको हो। केही दिन अघि मन्त्री परिषदले पारित गरेको कार्यविधिमा भूकम्प पीडितहरूले आफ्नो घर निर्माणका लागि सामूहिक जमानीमा निर्ब्याजे अधिकतम 3 लाख रुपियाँसम्म ऋण प्राप्त गर्न सक्ने उल्लेख गरेको थियो।
स्वास्थ्य मन्त्री गगन थापाले जटिल रोग र चिकित्सकीय अवस्थामा प्रयोग गरिने औषधिको उपयोग सबैका लागि सुनिश्चित गर्न विश्व समुदायसँग अपील गर्नुभएको छ। जेनेभामा आयोजना गरिएको 70औं विश्व स्वास्थ्य सभालाई सम्बोधन गर्दै मन्त्री थापाले अल्प र न्यून विकसित मुलुकका नागरिकका लागि औषधिको मूल्य सस्तो बनाउन अपील गर्नुभएको हो। औषधिको मूल्यमा कमी ल्याउन भारत र बंगलादेशका स्वास्थ्य मन्त्री, औषधि कम्पनी लगायतसँग द्विपक्षीय कुराकानी भएको मन्त्री थापाले बताउनुभयो। भारतीय स्वास्थ्य मन्त्री जेपी नड्डाले थापासँगको द्विपक्षीय वार्तामा नेपाललाई अति सस्तो मूल्यमा औषधि निर्बाध रूपमा आपूर्ति गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
दोस्रो चरणको स्थानीय तहको चुनावको मिति नजिकिएसँगै पूर्वाञ्चलमा चुनावी सरगर्मी बढेको छ। दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन् भने निर्वाचन कार्यालय पनि चुनावको अन्तिम तयारीमा जुटेको छ। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको यो रिपोर्ट।
दुई दशकपछि हुन लागेको स्थानीय तहको चुनावले धनकुटाका नगर, गाउँ र ओडासम्मै उल्लासमय वातावरण छाएको छ। दलहरू सभा सम्मेलन र घर दैलो कार्यक्रम मार्फत आफ्ना विभिन्न एजेन्डा लिएर मतदाता सामु पुगिरहेका छन्। विभिन्न तीन प्रदेशहरूमा उत्सवकै रूपमा पहिलो चरणको निर्वाचन सम्पन्न भएपछि जेठ 31 गते निर्वाचन हुन लागेको धनकुटाका मतदाता उत्साहित भएका हुन्। धनकुटा 6 का दिनेश राई।
एउटा मुख्य कुरो त के हो भने सिंहदरबारको अधिकार अब हाम्रो घर दैलोमा, हाम्रो स्थानीय निकायहरूमा आउँदैछ भनेर पनि जनता उल्लासमय वातावरणमा छन्। जनताहरू त्यो कुरोमा ढुक्क भएको कारणले पनि निर्वाचन हुन्छ भन्ने पक्का भएको छ।
निर्वाचनपछि आउने जनप्रतिनिधि मार्फत आफ्ना गाउँका समस्या समाधानमा समन्वय र विकासले गति लिनेमा स्थानीय ढुक्क छन्। पाखरीबास नगरपालिका स्थित मुगाका खेम प्रसाद घिमिरे।
विकास निर्माणका काममा सहजता आउने भयो र हामीले अहिलेसम्म 20औं वर्षदेखि दुःख पाइरहेका थियौं र अब यो दुःख चाहिँ हाम्रो समाप्त हुन्छ र हामी जनप्रतिनिधि मार्फत काम अगाडि बढाउँछौं। विकास निर्माणले ठूलो फड्को मार्छ।
तीन नगरपालिका र चारवटा गाउँपालिका रहेको धनकुटाका 95,376 मतदाताका लागि निर्वाचन कार्यालय धनकुटाले 117 मतदान स्थल तोकेको छ। निर्वाचन शिक्षा स्वयंसेवक खटाउने र त्यसका लागि आवश्यक सामग्री गाउँ गाउँ पठाउने काम भइरहेको जिल्ला निर्वाचन कार्यालय धनकुटाका सूचना अधिकारी केशव पौडेलले जानकारी दिनुभयो।
निर्वाचन लक्षित सामग्रीहरू, मतदान केन्द्रमा जाने जति पनि सामग्री हुन्छन् तिनीहरू सामग्रीहरू चाहिँ प्याकिङ गर्दैछौँ। 2-4 दिनभित्र त्यो सकेर अनि तयारी अवस्थामा बस्छौँ। अर्को चाहिँ निर्वाचन अधिकृतको कार्यालय सञ्चालनका लागि, व्यवस्थापनका लागि आवश्यक क्रियाकलापहरू, सामग्रीहरू, त्यहाँ पनि अनुसूचीहरू चाहिन्छन्, तिनीहरू व्यवस्थापन र त्यो चाहिँ पठाउनलाई हामी चाहिँ अहिले काम गर्दैछौँ।
मतदाताहरू कुनै दल विशेष भन्दा पनि रोजगारी, शैक्षिक, सामाजिक, स्थानीय विकास र जनजीविकाको सवालमा राम्रो ज्ञान भएको समाजसेवी नेतृत्वदायी व्यक्तिलाई आफ्नो मत दिने तयारीमा छन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
पूर्वाञ्चलमा सुरु भएको चुनावी सरगर्मी सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालले गरिबी निवारणमा उल्लेख्य सुधार गरे पनि समग्र आर्थिक वृद्धि दरको गति तत्काल नबढ्ने विश्व ब्याङ्कले जनाएको छ। एक प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले दीर्घकालीन चुनौतीलाई सम्बोधन गर्ने गरी सुधारका कार्यक्रम नल्याएसम्म सन् 2030 सम्म मध्यम आय गर्ने मुलुकको सूचीमा नेपाल पुग्न सम्भव नभएको जनाएको छ। विश्वका अधिकांश मुलुकमा गरिबी न्यूनीकरणमा सुधार नआए पनि आय बढ्ने गरेको, तर नेपालमा भने त्यसको विपरीत अवस्था रहेको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो 7 वर्षमा मात्रै गरिबी आधाले घटेको पाइए पनि नेपालको अर्थतन्त्रको वृद्धिदर सुस्त रहेको तथा एसियाकै गरिब मुलुकको सूचीमा नेपाल पनि रहेको प्रतिवेदनमा जनाइएको छ। नेपालको वर्तमान अर्थतन्त्रले विकास निर्माण कार्यमा हुने गरेको अवरोध तथा कमजोर नीतिलाई झल्काउने विश्व ब्याङ्कको ठहर छ, जसका कारण कृषि क्षेत्रबाट न्यून उत्पादन र जनलगानी पाइएको विश्व ब्याङ्कले जनाएको छ। यी चुनौतीको सामना गर्न नीति निर्माणमा देखिएको अवरोध तोड्नुपर्ने, उत्पादनको नयाँ स्रोत बनाउनुपर्ने, उत्पादनका हालका स्रोतलाई पुनर्जीवित गर्नुपर्ने तथा दक्ष जनशक्ति निर्माणका लागि लगानी बढाउनुपर्ने सुझाव विश्व ब्याङ्कको छ। विश्व ब्याङ्कका नेपाल व्यवस्थापक टकुमा कमाटाले नेपालले विगतमा पनि नीतिगत सुधारका महत्वपूर्ण निर्णय गरेको भन्दै सरकार तथा राजनैतिक दलको तीव्र इच्छाशक्ति भए आगामी दिनमा पनि नीतिगत सुधार गरी समग्र अर्थतन्त्र उकास्न मद्दत पुर्याउने बताउनु भएको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। हिजो घटेको नेप्से परिसूचक आज भने 10.11 अङ्कले बढेर 1626.51 अङ्कमा पुगेको छ। नेप्सेमा आबद्ध सबै कम्पनीको समूहको कारोबार बढेपछि समग्र परिसूचक बढेको हो। सबैभन्दा बढी निर्माण तथा उत्पादन समूहको कारोबार 55 अङ्कले बढेको छ। कारोबार रकम पनि करिब 20 करोड रुपैयाँले बढेको छ। आज कुल 147 कम्पनीका 7,976 कारोबारबाट 78,66,38,616 रुपैयाँ बराबरका 10,17,354 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र प्यालेस्टाइन बीच शान्ति स्थापनाका लागि जस्तोसुकै सहयोग गर्न तयार रहेको बताउनु भएको छ। प्यालेस्टाइनी नेता मोहम्मद अब्बाससँग आज भएको भेटवार्तामा ट्रम्पले दुई मुलुकबीच शान्ति कायम गर्न चुनौतीपूर्ण भए पनि आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। इजरायल र प्यालेस्टाइन बीच 3 वर्षदेखि शान्ति वार्ता हुन सकेको छैन। भेटमा ट्रम्पले आतंकवाद विरुद्धको लडाईँका लागि प्यालेस्टाइनको प्रतिबद्धताको प्रशंसा गर्नुभयो। सो क्रममा प्यालेस्टाइनी नेता अब्बासले इजरायलसँग ऐतिहासिक शान्ति सम्झौताका लागि अमेरिकाको सहयोग आवश्यक पर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ।
साउदी अरबको भ्रमण सकेर राष्ट्रपति ट्रम्प इजरायल र प्यालेस्टाइन पुग्नु भएको हो। दुई देशबीच सीमा क्षेत्रलाई लिएर वर्षौंदेखि विवाद हुँदै आएको छ। ट्रम्पको भ्रमणको विरोधमा गाजा तथा वेस्ट ब्याङ्क क्षेत्रमा प्रदर्शन भएको थियो।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टोली आर्मीले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा आज आर्मीले पूर्वाञ्चललाई 9 विकेटले पराजित गर्यो। 104 रनको सामान्य लक्ष्य आर्मीले 18 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। महेश छेत्री 0 रनमा पवेलियन फर्किए पनि त्यसपछि क्रिजमा आएका अनिल मण्डल र सागर पुनको जोडीले आर्मीको विजयी यात्रा तय गरेका थिए। आर्मी अनिलले 56 र सागर 40 रनमा not out रहे। यसअघि किर्तिपुरको त्रिवी मैदानमा टस जितेर ब्याटिङ गरेको पूर्वाञ्चल 32 ओभर 3 बलमा 103 रनमा समेटिएको थियो। महबुब आलमले 36 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। पूर्वाञ्चललाई सस्तैमा समेट्न सागर पुनले 5, सुसन भारीले 2 तथा सोमपाल कामीले 2 विकेट लिएका थिए। प्रतियोगिता अन्तर्गत भोलि नेपाल पुलिस क्लब र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। विजेताले 20 लाख रुपैयाँ पाउने सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विभागीय टोलीसहित 5 विकास क्षेत्रका टोली सहभागी छन्।
हवस्, यिन प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिम विक्रम र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।